एउटा मेडिकल विश्वविद्यालय चाहिँ अब यो देशमा हुनैपर्छ। त्यसमाथि पनि सुदूरपश्चिम यत्रो समयदेखि जहिले पनि दूर दूर मात्र भन्दै आयौँ, अब चाहिँ काठमाडौँबाट नजिक काठमाडौँको विद्यार्थीहरू यता पढ्न आउनु पर्यो भन्ने किसिमले चाहिँ अब यताको विश्वविद्यालयमा पनि लगानी गरौँ, कति यताको विद्यार्थीहरू काठमाडौँ पढ्न जाने, अब उताको पनि आउनु पर्यो भन्ने किसिमले चाहिँ एउटा राम्रो मेडिकल विश्वविद्यालय पनि बनाउनु पर्यो, त्यहाँबाट डक्टर पनि उत्पादन गर्नु पर्यो होइन। अनि छन त योजना मान्यज्यूले भने अनुसार नै हामीलाई पहिलादेखि सुनाइयो, तर अहिलेसम्म अब कहिलेदेखि एडमिसन सुरु गर्ने हो, कहिलेदेखि पढ्ने हो भन्ने कुरामा त्यति स्पष्टता थिएन। अब हामी भोलि सेनेट बैठक छ, भोलि सेनेट बैठकमा हामी चाहिँ अब आउने अबको एकाडेमिक सेसनबाट जसरी हो नि पढाइ सुरु गर्नको लागि हामी हाम्रो तर्फबाट हामी प्रतिबद्धता गराउँछौँ।
गेटाको जुन हामीले लामो समयदेखि माकाको जालो मात्र देखिरहेका थियौँ, गेटाको अस्पताल जहाँ शहीद दशरथ विज्ञान स्वास्थ्य विज्ञान विश्वविद्यालयमा छ र हामी चाहिँ खासमा त्यसको बैठकको लागि, सभाको लागि र अब आउने शैक्षिक सत्रमा सुदूरका छोराछोरीले पनि मेडिकल पढ्न पाउन्, त्यो पनि सुदूरकै भूमिमा भनिकन त्यहाँको आउने बजेट र अब कर्मचारीको लागि चाहिने बजेटदेखि लिएर त्यहाँको पूर्वाधारको बजेटको लागि हामी सुदूरको गेटामा आएका थियौँ। यद्यपि त्यस पश्चात चाहिँ यो कैलालीको क्षेत्र नम्बर 2 को यस क्षेत्रमा चाहिँ खेल क्षेत्रमा ठुलो खेलाडी उत्पादन गर्न सक्ने ठाउँ, शिक्षा क्षेत्रमा पनि यहाँको अनुभव लिनको लागि चाहिँ एकपटक यो कुनै कार्यक्रमको लागि तयार पारिएको तालिका होइन र उहाँ चाहिँ यहाँ आउनका लागि चासो देख्नुभएको र खेल क्षेत्रमा यहाँका खेलाडीहरू यहाँको ठाउँ हेर्नका लागि माननीय मन्त्रीज्यूको चासो अनुसार हामी आयौँ। छोटो समय थियो, यसको लागि यहाँको तर्फबाट माननीय मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद। र बाँकी यहाँ छोटो समयमा ब्रिफ गरिदिन म 1-2 मिनटमा म उहाँलाई अनुरोध गर्दै।
धन्यवाद छ। विशेष गरी माननीय मन्त्रीज्यूलाई वडा नम्बर 4 मा स्वागत गर्न चाहन्छु। विशेष गरी यो खेल मैदान क्षेत्र नम्बर 2 को गौरवको एजेन्डाको भित्र छ र हामीले चाहिँ डिपिआर बनाइसकेका छौँ। यहाँको मेन समस्या भनेको अतिक्रमण छ। यहाँ धेरै जग्गाहरू अतिक्रमण भएको छ। सबभन्दा पहिला अतिक्रमण हटाएर यो डिपिआर अनुसारले नै कार्यक्रम अगाडि बढाइदिएको खण्डमा यो क्षेत्र नम्बर 2 मै यो खेल मैदानको एकदम ठुलो सम्भावना बोकेको छ र हामीले चाहिँ अहिले एजेन्डा आयोगमा पठाइसकेका छौँ। एजेन्डा आयोगमा पठाएको एजेन्डालाई चाहिँ कार्यान्वयन गरिदिनु भयो भनेपछि प्राइभेट सहितको घेरा पर्खाल वरिपरिको कुराहरू डिपिआर अनुसारले गरिदिनु हुनमा माननीयज्यू र मन्त्रीज्यूलाई हार्दिक अनुरोध चाहन्छु। धन्यवाद।
हाम्रो पालिकाभरिको एउटा मात्रै खेल मैदान हो होइन, पालिकाभरिकै एउटा मात्रै खेल मैदान, यसको चाहिँ स्तर उन्नति गर्नुको लागि डिपिआर बनिसकेको छ। यसलाई चाहिँ मैले माननीयज्यूलाई पटक पटक चुनावभन्दा अगाडि पनि अहिले पनि झकझकाइरहेको छु। यो चाहिँ जसरी हुन्छ यसलाई चाहिँ गर्नुपर्नेमा अब उहाँलाई पनि मैले गरिरहेको छु। हजुरहरूले पनि यो बारेमा अलिक सोचेर यो एउटा मात्रै खेल मैदानलाई अगाडि बढाइदिनुको लागि अनुरोध चाहिँ गर्दछु है। हस्।
हुन्छ, अब धन्यवाद सबैजनालाई। अब मान्यज्यूले भन्नुभयो जसरी नै अब हाम्रो यो खासै तालिकामा भएको त थिएन आज यसरी आउने भन्ने। विशेष गरी हामी भोलि गेटाको सेनेट बैठक छ, यसमा यो ठाउँको जनप्रतिनिधिहरू विशेष गरी माननीय केपी खनालज्यू अनि त्यसपछि अहिलेको सम्मानीय प्रधानमन्त्रीज्यू पनि गेटा युनिभर्सिटीप्रति एकदमै पोजिटिभ पनि एउटा मेडिकल विश्वविद्यालय चाहिँ अब यो देशमा हुनैपर्छ। त्यसमाथि पनि सुदूरपश्चिम यत्रो समयदेखि जहिले पनि दूर दूर मात्र भन्दै आयौँ, अब चाहिँ काठमाडौँबाट नजिक काठमाडौँको विद्यार्थीहरू यता पढ्न आउनु पर्यो भन्ने किसिमले चाहिँ अब यताको विश्वविद्यालयमा पनि लगानी गरौँ, कति यताको विद्यार्थीहरू काठमाडौँ पढ्न जाने, अब उताको पनि आउनु पर्यो भन्ने किसिमले चाहिँ एउटा राम्रो मेडिकल विश्वविद्यालय पनि बनाउनु पर्यो, त्यहाँबाट डक्टर पनि उत्पादन गर्नु पर्यो होइन। अनि छन त योजना मान्यज्यूले भने अनुसार नै हामीलाई पहिलादेखि सुनाइयो, तर अहिलेसम्म अब कहिलेदेखि एडमिसन सुरु गर्ने हो, कहिलेदेखि पढ्ने हो भन्ने कुरामा त्यति स्पष्टता थिएन। अब हामी भोलि सेनेट बैठक छ, भोलि सेनेट बैठकमा हामी चाहिँ अब आउने अबको एकाडेमिक सेसनबाट जसरी हो नि पढाइ सुरु गर्नको लागि हामी हाम्रो तर्फबाट हामी प्रतिबद्धता गराउँछौँ। र शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र, खेलकुद क्षेत्रमा अहिलेको सरकार, मन्त्रालयहरू, मान्यज्यूहरू एकदमै प्रतिबद्ध हुनुहुन्छ। हामी सकेसम्म युवाहरूलाई शिक्षामा, खेलकुदमा जोडेर नै सबैजनालाई अगाडि लग्ने हाम्रो योजना पनि छ। यता अब धेरै टाइम अब भाइ बहिनीहरू खेलेको छ, अँध्यारो हुन आँट्छ, अहिले बल देखिँदैन, पछि फेरि आउँला, अहिलेको लागि अवलोकन गर्न मात्र आएको।
मन्त्रीज्यू, एउटा प्रश्न म गरिहालौँ, एउटा मात्रै होइन, एउटा वैज्ञानिकले गर्नु होला, अनि दुईटा गर्नेछौँ।
एउटा मात्र। हस्,
यो हप्तामा 2 दिन बिदा गरिएको छ।
हजुर,
यो यसरी हेर्दाखेरि विदेशमा पनि यसको सिस्टम छ र 5 दिन पढाइ गर्ने, 2 दिन तपाईँको बिदा हुने भन्ने त्यो सिस्टमलाई हेरेर गरेका हौँ, त्यस्तै लागू गर्न खोजेका हौँ, या फेरि हामीले जो इरान, इजरायल, अमेरिका, युक्रेन र रसियामा युद्ध भएका कारणले तेल आयातित तेल खपत गर्नुपर्ने भएका कारणले गरेका हौँ?
अहिले तत्कालको लागि चाहिँ त्यो अलिकति तेलमै त्यसकै इस्युले गर्दा हो, अहिले एकदम सर्टेज भइरहेको छ होइन।
यसमा हजुर
त्यसले गर्दाखेरि अहिलेदेखि नै अलिकति हामीले ध्यान दियौँ भने त्यो किसिमको सर्टेज नहोला भनेर अहिले चाहिँ त्यो पेट्रोलियम पदार्थहरूको सर्टेजले नै गर्दा हो। तर अब यो हप्ताको 2 दिन बिदा हुने प्र्याक्टिस यहाँले भन्नुभएको जसरी नै विश्वको धेरै देशमा त्यो अब प्र्याक्टिस पनि छ। अब दीर्घकालीन रूपमा के हुन्छ हेरौँ, तर अहिलेको लागि चाहिँ त्योभन्दा पनि हामीले चाहिँ अहिलेको पेट्रोलियम पदार्थहरूमा चाहिँ सर्टेज भएको हुनाले गरेको हो।
भइहाल्छ।
अब सरकार तीव्र गतिमा छ, जनताका थुप्रै आशाहरू पनि छन्। त्यही अनुसार तपाईँहरूले चाहिँ शिक्षा मन्त्रालयले धेरै तयारी पत्रहरू पनि विभिन्न समयमा प्रकाशन गरिराख्नु भएको छ। तर एउटा धेरै नागरिकहरू जनताहरूको प्रश्न छ, जसरी सरकारी विद्यालयलाई तपाईँहरूले चाहिँ लगानी गरिराख्नु भएको छ, त्यसै गरी प्राइभेटलाई पनि लगानी हुनुपर्थ्यो एउटा प्रश्न। जस्तै प्राइभेट स्कुलमा पढाउनुको लागि शिक्षकहरूको लाइसेन्सहरू नभएको यो देशैभरिको गुनासो छ। अब मन्त्रालयले कसरी जान्छ, के सरकारीमा मात्रै लाइसेन्स चाहिने हो?
सरकारी सामुदायिक विद्यालयहरूमा हामीले लगानी गर्ने हो, त्यताको शिक्षकहरूमा लगानी गर्ने हो, त्यताको पूर्वाधार विकास गर्ने हो।
निजी
सामुदायिक विद्यालय भनेको हाम्रो आफ्नै विद्यालय हो। संस्थागत निजी विद्यालयहरू भनेको त्यसलाई पनि यो समाजमा ठाउँ हुनुपर्छ होइन। कुनै न कुनै किसिमले उहाँहरूले पनि समाजमा योगदान गरिराख्नु भएको छ। तर संस्थागत विद्यालयलाई हामीले रेगुलेट गर्ने हो, मोनिटर गर्ने हो, तर लगानी चाहिँ सामुदायिक विद्यालयमा गर्ने हो।
लाइसेन्सको विषय
लाइसेन्सको विषय दीर्घकालीन रूपमा हामीले हेर्नु पर्दाखेरि पढाउने शिक्षकको कुनै न कुनै किसिमको सर्टिफिकेसनको प्रावधान चाहिँ हुनुपर्छ,
त्यो कानुनमा व्यवस्था छ, लागू भएन,
त्यसलाई लागू गर्नुपर्छ।
कहिलेबाट सुरु हुन्छ?
त्यो अब सुरु हुन्छ।
धन्यवाद।
ल हुन्छ।